रिपोर्टर्स क्लबका कार्यवाहक अध्यक्षजी अनि रोमीजी र ऋषिजी र यो पत्रकार बन्धुहरू, मैले पनि 30 वर्ष पत्रकारिता गरे हुनाले म यो कम्युनिटीलाई आफ्नो बन्धु भन्छु, आफ्नै दाजुभाइ। सबैलाई मेरो अभिवादन छ। म स्वास्थ्यको कारणले पनि अलि मात्र पेसमेकर राखेको, हड्डीको ब्याकबोनको पनि अपरेसन हालसालै गरे हुनाले गाह्रो छ। त्यसैले म धेरै समय नदिकन पोइन्ट पोइन्ट मात्र राख्न चाहन्छु। र विषय तपाईँले जे दिनुभयो, अब नयाँ सरकार आयो, यसले कन्टिन्यू निरन्तरता दिनुपर्ने के के, परिवर्तन गर्नुपर्ने के के, त्यही कुरामा चाहिँ म चाहिँ जान चाहन्छु। अब सबभन्दा पहिले त्योभन्दा अगाडि म के सबभन्दा पहिले त नयाँ सरकारलाई बधाई दिन चाहन्छु। र म नयाँ जुन आन्दोलनले चाहेको छ त्यो अनुसार अगाडि बढ्न सकोस् भन्ने शुभकामना पनि छ। अब फरेन पोलिसी एउटा चाहिँ यस्तो छ जहाँ चाहिँ कन्टिन्यू गर्नुपर्ने कुरा के भन्दाखेरि भूगोल। मित्र साट्न सकिन्छ तर छिमेकी साट्न सकिँदैन। त्यसैले पर्मानेन्ट कुरा कन्टिन्यू गर्नुपर्ने कुरा भनेको भू राजनीति। तर मान्छेलाई आशंका छ कहीँ भू राजनीतिक कमजोरी त देखाउने होइन, छिमेकीलाई चिराउने, सात समुद्र पारीको शक्तिलाई महाशक्तिलाई रिझाउने भयो भने कहीँ दुर्घटनामा पर्ला कि भन्ने डर छ। यसैले कन्टिन्यू गर्नुपर्ने भूगोल, भू राजनीति, चेन्ज गर्नुपर्ने कुरा के छ भन्दाखेरि हो विकासको लागि नयाँ नीति अप्नाउनु पर्ने कुरा, किनकि डेलिभर गर्न सकेन भने त यो सरकार अगाडि जाँदैन। जुन उ गरेको छ, प्रतिबद्धताहरू छ। यसैले अरू इकोनोमिक पोलिसीमा, अरू पोलिसीमा केही इम्फेसिसहरू फरक गर्नुपर्ने अवस्था आउन सक्छ। यसैले अब म के भन्छु भन्दाखेरि हाम्रो बिग पावरहरूको सबभन्दा ठुलो इन्ट्रेस्ट चाहिँ हरेकको आफ्नो सेक्युरिटी, सुरक्षा। तर हामीले हाम्रो सुरक्षा अर्काको सैनिक अखडा बनाउनु दिएर हुँदैन, असुरक्षित हुन्छ। त्यो यो अहिलेको इरान वारले देखाइदियो, जहाँ जहाँ सैनिक अखडा छ विदेशीको त्यहाँ त्यहाँ प्रहार गरेको छ। यसैले एसपीपी ल्याएर यहाँ विदेशी सेना आयो भने पहिलेको जस्तो छैन। चाइना र इन्डिया दुवै छिमेकीकाले चित्त दुखाउने छ। यसैले छिमेकीसँगै सुसम्बन्ध राख्नुपर्ने, त्यो अर्को हाम्रो चाहिँ नि अर्को कन्टिन्यू नै गर्नुपर्ने कुरा हो। छिमेकी, असल छिमेकी नीति अपनाऊ, इन्डिया र चाइनाका विरुद्ध गतिविधि गर्न नदिने कुरालाई कन्टिन्यू गर, र चाहिँ नि दुवैको सहयोग नभइकन देशको विकास हुँदैन भन्ने कुरा आत्मसात गर। यो पनि कन्टिन्यू गर्नुपर्ने कुरा हो। अब यसमा चाहिँ नि अब दोस्रो कुरा के छ भन्दाखेरि अहिले वाटर डिप्लोमेसी को जमाना आयो। अब त्यसैले अघि हिउँ पग्लेको कुरा पनि आइसक्यो, ठाउँ ठाउँमा फुटेको। म पनि मुस्ताङ गएको छु। पहिले पहिले हिउँ पर्ने भएको हुनाले माटोको छाना हुन्थ्यो, त्यहाँ त्यसमाथि हिउँ बस्थ्यो र जान्थ्यो। अब क्लाइमेट चेन्जले पानी पर्न थाल्यो र त्यो छाना चिरिन थाल्यो, मलेरिया उक्लन थाल्यो हाइटमा। भन्दाखेरि यसैले अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि क्लाइमेट चेन्ज, जलवायु परिवर्तनलाई बुझेर जलवायुको चाहिँ लाई जोगाउने, हिमाललाई जोगाउने तर्फ जानु पर्यो। र हामीले के गर्नु पर्यो भन्दाखेरि पानी अरू हरेक कुराको विकल्प छ, पानीको विकल्प छैन।
संसारमा। पानी नभइकन हामी बाँच्न सक्दैनौँ। यसैले बिजुली त हाइड्रो पावर छ, विन्डको पावर छ, सोलर पावर छ, न्युक्लियरै पावर हुन्छ, तर पानीको विकल्प नभएको हुनाले हामीले के गर्नु पर्यो भन्दाखेरि नेपालको पानी नेपाललाई पहिलो, नेपाललाई चाहिने। यसैले इस्ट वेस्ट क्यानल बनाउनु पर्यो, पूर्व पश्चिम क्यानल बनाउनु पर्यो र चाहिँ टनल खनेर पनि कहीँ बाटो ल्याउनु पर्यो भने ल्याउनु पर्यो बिचमा। र यसैले पानी, नेपालको पानी नेपाललाई पहिलो, नेपालको विकासको लागि पहिलो, नेपालको सिँचाइको लागि पहिलो। म के ग्यारेन्टी दिएर भन्न सक्छु भन्दाखेरि यदि पूर्व पश्चिम नहर बनाएर पानी चाहिँ मेचीदेखि महाकाली जान सक्ने भयो भने के हुन्छ, तराईको कुना कुनासम्म पानी पुर्याउन सक्यो भने अन्नमा आत्मनिर्भर मात्र होइन, एक्सपोर्ट गर्न सक्ने हुन्छु। हाम्रो पानी हाम्रो लागि नभइकन पानी हरियाली हुने, वारी चाहिँ सुक्खा पर्ने भएर यहाँ बर्बाद भएको छ। यसरी पानी कुटनीति राष्ट्रहितमा हुनु पर्यो। दोस्रो कुरा बिजुली। बिजुली पनि नेपालको मल बनाउनलाई पनि बिजुली चाहिन्छ। बिजुली त अब चुलो पकाउनलाई पनि बिजुली चाहिने, इन्डक्सन चुलो मगाउनु पर्ने बेला भयो। यो चलाउनलाई पनि बिजुली चाहियो, इन्टरनेट चलाउनुदेखि लिएर हरेक कुरालाई पावर चाहियो। यसैले इस्ट वेस्ट ट्रान्समिसन लाइन चाहिन्छ, पूर्व पश्चिम। अनि दक्षिण जाने मात्र ट्रान्समिसन लाइन खोजेको छ एक थरीले, एक थरीले उत्तर जाने मात्र खोज्ला, त्यसो होइन, उत्तर दक्षिण खोजौँला, तर पहिलो चाहिँ नेपालको कुना कुनासम्म बिजुली पुगोस्, इस्ट वेस्ट ट्रान्समिसन लाइन पनि हुनुपर्छ र नेपालको बिजुली फर्स्ट नेपालीले प्रयोग गर्ने हुनु पर्यो। बिजुलीमा परिणत गर्नु पर्यो, पावर चाहिँ फर डेभलपमेन्ट युज गर्नु पर्यो। यसैले ऊर्जा कुटनीति, आजको पानी कुटनीतिपछि ऊर्जा कुटनीति पनि साह्रै इम्पोर्टेन्ट छ। अर्को ट्रेडमा यो कसैको मोनोपोली हुन दिनु भएन। व्यापारमा विविधीकरणै गर्नुपर्छ हामीले। यसरी त्यसो भएन भने चाहिँ नि हुँदैन। र अहिले चाहिँ तपाईँले राख्या, मलाई लाग्छ किन राख्यो यो सन्दर्भमा अहिले बोलाएर भन्दाखेरि राजदूतहरू फिर्ता बोलाएको छ। अहिले राजदूत फिर्ता बोलायो, फेरि आफ्नै पार्टीको आफ्नै गुटको राजसभाकै मात्र पठाउने भयो भने हुन्छ त? हुँदैन। म के भन्छु भने त्यो त पुरानै रोग दोहोरिने हो। यसैले राजदूतहरूको पनि काम मूल्याङ्कन गरिकन राम्रो काम गर्नेलाई थप्ने, नराम्रो काम गर्नेलाई कोक्र्याएर फर्काउने, ल्याउने तानेर त्यो गर्नु पर्यो। यसैले मूल्याङ्कन गरेर राम्रो भएकोलाई पनि फर्काउने, नराम्रो भएकोलाई पनि थप्ने, त्यसो गर्नु भएन। यसैले के गर्नु पर्यो भन्दाखेरि यो रिजिम चेन्ज हुने बित्तिकै, पार्टी चेन्ज हुने बित्तिकै, सरकार चेन्ज हुने बित्तिकै फर्काउने कुरा गलत छ। राम्रो काम गरेकोलाई थप्ने, नराम्रो काम गरेकोलाई चाहिँ तत्काल फर्काउने, त्यो चाहिँ नि हुनुपर्छ। पर्फर्मेन्स हेरेर, काम हेरेर गर्नुपर्छ। र अर्को चाहिँ के हो भन्दाखेरि अब सबभन्दा गाह्रो कुरा भने जेनजीले उठाएको कुरालाई पनि मनन गर्ने हो भने त्यो के हो भने लेबर डिप्लोमेसी अहिले चर्को। किन भन्दाखेरि अब यो अहिले त आज 15 दिनको लागि युद्ध विराम भयो, तर युद्ध विरामले हुँदैन, युद्ध अन्त गर्नुपर्छ। बिचमा बन्द गरेर आफ्नो फोर्स, आफ्नो चाहिँ जहाजहरू नजिकै ल्याउने, बेडाहरू ल्याउने, फेरि हान्नलाई चाहिँ नि तयारी गर्नलाई युज गर्नु हुँदैन। यसैले युद्ध विराम होइन, युद्धको अन्त गर, यो हामीले भन्नुपर्छ। यसै त्यसो भयो भने मात्र हाम्रो म्यान पावर चाहिँ त्यहाँ रहन्छ, नभए युद्ध भड्कियो, वरिपरि चाहिँ अशान्त मचियो भने रिमिटेन्स आउने कम हुने मात्र होइन, असुरक्षित हुने मात्र होइन, लास ल्याउनलाई अहिले गाह्रो भएको छ विभिन्न बेला मरेकाहरू। यसैले हामीले के गर्नु पर्यो भन्दाखेरि लेबर डिप्लोमेसी यस्तो गर्नु पर्यो, तिनीहरूलाई फर्काउनु पर्यो। फर्काएपछि कहाँ ल्याउने त, यहाँ त्यसै सङ्कट छ भन्ला। मेरो तिनवटा तुरुन्तै गर्नुपर्ने काम म दिन्छु। एउटा काम के छ भन्दाखेरि यदि फर्काउनु पर्यो भने र नेपालमै चाहिँ काममा आफ्नो नागरिकलाई लगाउने हो भने पहिलो काम के गर्नु पर्यो भन्दाखेरि 10 लाखभन्दा बढी यहाँ चाहिँ नि इन्डियन र चाइनिज लेबरर्सहरू छ यहाँ नेपालमा अहिले। इँटा भट्टादेखि कपाल काट्नेदेखि लिएर चाहिँ खाली सिसी पुरानो कागज टिप्नेदेखि लिएर छ। नेपालीले काम गर्न सक्नेलाई नेपालमै काम देऊ, अरूलाई चाहिँ नेपालीले भरि भराउ भइसकेपछि उब्रिया ठाउँमा मात्र अर्कालाई दिने। यसैले के गर्नु पर्यो भन्दाखेरि लेबर डिप्लोमेसीमा नेपाली फर्स्ट भन्यो भने 10 लाख मान्छेले यहाँ काम पाउँछ। विदेशीलाई चाहिँ को ठाउँमा उसलाई प्रतिस्थापन गर्ने स्वदेशी कामदारबाट। दोस्रो कुरा के गर्ने भन्दाखेरि सिंहदरबार जल्याएको, ऊ जल्याएको छ, अदालतहरू जल्याएको छ, 75 जिल्लामा यो कार्यालयहरू जल्याएको छ। 2 वर्ष कमसेकम लाग्छ यसको पुनर्निर्माण गर्नलाई। सिकर्मी दकर्मीदेखि लिएर सबै चाहिँ जाने काम जाने चाहिँ मान्छे चाहिन्छ। गल्फमा र अरू ठाउँमा काम गर्नेहरू पनि यस्तै छन्। अर्काको देश बनाउने, आफ्नो देश बनाउने चान्स अब उनीहरूलाई दिनुपर्छ। यसैले के गर्नु पर्यो भन्दाखेरि विकास सेना, वर्कफोर्स सेना बनाएर 10 लाख मान्छेलाई काम गर्न दिन सकिन्छ, सबै ठाउँमा मोबाइल काम गर्ने टिम बनाएर। दोस्रो काम त्यो। तेस्रो काम के भन्दाखेरि आजकल आइटीको जमाना, सोसियल मिडियाको जमाना, साइबर जमाना, यसैले नेपालमै बसेर अन्तर्राष्ट्रिय काम गर्न सकिन्छ IT चलाएर। यसैले त्यो टेक्नोलोजी ल्याएर यहीँ बसेर अन्तर्राष्ट्रिय काम गर्ने, विदेश जानु नपर्ने, त्यो गर्नु पर्यो। यो तिनवटा चाहिँ तुरन्तै गर्नु पर्यो। अझ मुख्य कुरा त नेपालमै काम सिर्जना गर्नेतर्फ लाग्नु पर्यो, रोजगार सिर्जना गर्नेतर्फ लाग्नु पर्यो। र चाहिँ के छ, यसैले लेबर डिप्लोमेसी राष्ट्रको पक्षमा हुनु पर्यो। म्यान पावर डिप्लोमेसीमा चाहिँ के छ भन्दाखेरि अहिले पनि फेरि खतरा हुने ठाउँमा होम केयर इजरायल पठाउने भन्दैछ, अरू ठाउँमा एग्रिमेन्ट थप्ने भन्दैछ। यो अस्ति जेनजीले स्वदेशमै बसेर काम गर्न पाऊँ भनेको छ, त्यो सबभन्दा मलाई मन छुने कुरा, विदेश जान नपरोस् भन्ने कुरा, अर्काको देशमा गएर भाडा माझ्ने, स्वदेशमा काम गर्नलाई लजाउने होइन, कामलाई सम्मान गर, स्वदेशमै रोजगार सिर्जना गर भन्नुपर्ने आयो। र अनि अर्को कुरा, मुख्य कुरा त कनेक्टिभिटीको कुरा हो। अहिलेको बेला चाहिँ हामीले के गर्नु पर्यो, 10 वर्ष 15 वर्षभित्र इन्डियाको रेल पनि नेपाल काठमाडौँ आउनु पर्यो, चाइनाको रेल पनि काठमाडौँ पोखरा र लुम्बिनीसम्म लानुपर्छ रसुवागढीबाट आउने ट्रेनलाई। त्यो भयो भने के हुन्छ भन्दाखेरि मैले भन्छु विकासको लागि बालेनजीलाई सल्लाह त के हो भन्दाखेरि यदि लुम्बिनीसम्म चाइनाको रसुवागढीबाट ट्रेन पुग्यो भने बुद्धको 4 धाममध्ये एउटा धाम बुद्ध जन्मिया मात्र लुम्बिनी हो। 3टा धाम बुद्धले बुद्धत्व प्राप्त गरेको, बुद्धले पहिलो उपदेश दिएको, बुद्धको परिनिर्वाण मरेको ठाउँ, 3 ठाउँ त इन्डियामा छ। लुम्बिनी पुगेको चाइनिज र अन्तर्राष्ट्रिय पर्यटकहरू जो तिब्बतबाट नेपाल आउँछ, तिनीहरूको 10-15% मात्र चार धाम गयो भने, इन्डियाको चार धाममा गयो भने 3 डबल फाइदा त्यो रेलबाट इन्डियाले पाउँछ नेपालले भन्दा पनि। यसैले नेपालले भन्नु पर्यो इन्डियालाई कि आफ्नै खुट्टामा बन्चो र हान्ने काम नगर, अमेरिकालाई रिझाउनुलाई चाइनाको ट्रेन लुम्बिनी नहो नभन। यो नेपाल र चाइना र इन्डिया तिनटैको फाइदा हुने काम हो लुम्बिनीसम्म रेल पुर्याउनु। 3 डबल फाइदा इन्डियाले उठाउँछ, यो कुरा भन्न सक्नु पर्यो। र अर्को भन्छु म के भन्छु भन्दाखेरि पिस डिप्लोमेसी गर्नु पर्यो। लुम्बिनीलाई हामी त बुद्धको देश भएपछि के भन्नु पर्यो भन्दाखेरि लुम्बिनीमा एउटा यस्तो हल बनाउनु पर्यो जहाँ विश्वको द्वन्द्व झगडा हुँदाखेरि वार्ता गर्ने ठाउँ, स्विजरल्यान्ड जाने, जेनेवा जाने भन्ने होइन, लुम्बिनी जाउँ भनेर अन्तर्राष्ट्रिय शान्ति वार्ता केन्द्र बनाऊ लुम्बिनीलाई। यसैले लुम्बिनीलाई पिस डायलग सेन्टर बनाउन सक्यो भने त्यहाँ चाहिँ के छ भन्दाखेरि शान्तिमा नेपालले योगदान गर्न सक्छ। र चाहिँ यो र सबभन्दा मुख्य कुरा चाहिँ त्यो हो भने अर्को कुरा बालेनजीले गएर भाषण गर्नुभयो जनकपुरमा र उहाँ त्यो ल्याउने भन्नुभयो। म के भन्छु भन्दाखेरि यसपालिको चुनावपछि म खुसी भएको दुईवटा कुरामा, एउटा के भयो भन्दाखेरि मधेसीलाई पनि पहिले त मेरो बजैको तल को आयो भन्दाखेरि मनु मखु मर्चा होला भन्थ्यो, त मर्चा यहाँ मेयर पनि भयो, अब प्रधानमन्त्री पनि भयो। अब यसै गर्दाखेरि के भयो भन्दाखेरि नेपालमा अब जातीय क्षेत्रीय भेदभाव अन्त भयो र बालेनजी र यो रासोपाको उदयले के भयो भन्दाखेरि मधेसी प्राइम मिनिस्टर हुने भएपछि क्षेत्रीयतावादी विखण्डनवादीहरूको पराजय, राष्ट्रिय एकतालाई बलियो बनाउने कुराको जित पनि हो। यसैले बालेनजीलाई म त्यसमा नि
तपाईँ परराष्ट्रविद हुनुका साथै नेपाली कम्युनिस्ट आन्दोलनमा लामो तपाईँको चाहिँ लगानी छ, श्रम छ, पसिना छ, बुद्धि, विचार र विवेक प्रयोग भएको छ। आज रासपाको उदयसँगै नेपालमा कम्युनिस्टहरू चाहिँ करिबन करिबन सकिए। अब उनीहरू जसरी भुइँमा पल्टिएका छन्, यो धुलो टकटक्याएर उठ्न सक्दैनन् भन्ने कुराहरू सशक्त रूपमा चलिरहेको छ, यस विषयमा बहस भइरहेको छ। तपाईँलाई के लाग्छ, नेपालका कम्युनिस्टहरू फेरि उठ्छन् भन्ने लाग्छ कि अब सकिए भन्ने नै तपाईँको निष्कर्ष हो, धारणा हो?
मलाई के लाग्छ भन्दाखेरि कम्युनिस्ट साँच्चीकै कम्युनिस्ट भएको भए यस्तो पराजय हुनुपर्ने थिएन। कम्युनिस्ट भएर विदेशीलाई रिझाउनुपर्छ भनेर गएर चाहिँ गेरु वस्त्र धारण गर्ने, भैँसी पूजा गर्न जाने गर्छ, अकुट सम्पत्ति कमाउँछ, छोराछोरीलाई पुल पुल्याएर नेपोकिस जन्माउँछ। कम्युनिस्टले कम्युनिस्ट आचरण नगरेको हुनाले दण्ड पाएको हो। रियल कम्युनिस्ट भएको भए यो दुर्गति हुने थिएन। यसैले अब सच्चियो भने फेरि उठ्न सक्छ।
सच्चिएन भने
साँच्चीको कम्युनिस्ट भयो भने आउँछ। कम्युनिजम हारेको होइन, कम्युनिस्ट आदर्श हारेको होइन, कम्युनिस्टको नाउँमा गैर कम्युनिस्ट आचरण गर्ने भ्रष्टहरूले गर्दाखेरि आएको यो हो, उनीहरूलाई दिएर आयो। तपाईँको प्रश्नको जवाफ। अरू अब अर्को म चाहिँ लास्टमा पुग्न लागेको थिएँ, त्यो के हो भन्दाखेरि अबको जमाना भनेको मुख्य अहिले फरक के कुरा बुझ्नुपर्छ बालेनजीले भन्दाखेरि यो सत्तामा पुगेपछि के गर्नु हुँदैन भन्दाखेरि उन्मादमा जानु हुँदैन, रेस्पोन्सिबिलिटी हुन्छ। यसैले रुल अफ ल चाहिन्छ, कानुनी शासन चाहिन्छ, हुकुमी शासन जस्तो होइन। उद्वेगमा चाहिँ नि अब यसैले यो गभर्मेन्टलाई कसैले चाँडै कमजोर बनाउँछ भने त्यो पुरा चाहिँ नि उत्तेजित भएर काम गर्ने तरिकावालाहरूले बनाउँछ। तर म त्यसमा र अर्को सबभन्दा मुख्य कुरा के भयो भन्दाखेरि मैले अस्ति 3500 रुपियाँ तिरेर ल्याएर म यो कार्की रिपोर्ट पढेँ सबै। त्यहाँ के छ भन्दाखेरि 23को मान्छे मार्ने हरू भनेर त्यसलाई चाहिँ त्यसको लागि जिम्मेवारहरूलाई, नैतिक जिम्मेवारहरूलाई, सत्ताको प्रमुख भएको गृहमन्त्री भएको जिम्मेवारहरूलाई सजाय गर्ने कुरा छ। तर सिंहदरबार जलाउने र चाहिँ नि अदालत जलाउनेलाई चाहिँ कारबाही गर्ने कुरा छैन। यसैले 23को लाई पनि सजाय गर्नुपर्छ, निहत्ता लट्ठी पनि नबोकेकाहरूलाई अब गोली हान्ने जिम्मेवारहरूलाई। 24को सिंहदरबार जलाउने, अदालत जलाउने, देशभरका ठाउँहरू जलाउनेलाई पनि गर्नुपर्छ। यसैले यो अब मलाई त के शङ्का लाग्न थालिसक्यो भन्दाखेरि एउटालाई सजाय गर्ने अर्कोलाई नगर्ने यो पनि गर्नुपर्छ भन्ने आवाज अहिले हाउसमा पनि उठ्न थाल्यो, सडकमा पनि उठ्न थाल्यो।
अब एकले अर्कोलाई नगरिकन चाहिँ नि यो चाहिँ नि गिभ एन्ड टेक गरेर यो चुहाउने जुन खतरा आइरहेछ, यो भ्रष्टाचारीलाई अपराधीलाई एकले अर्कोलाई जोगाउने। यसैले म त के भन्छु, त्यसो गर्नुहुन्न। एक प्रमाणको आधारमा मात्र, कानुनको आधारमा कानुनी राज चाहिन्छ, हुकुमी शासन जस्तो गर्ने होइन। र सबभन्दा अर्को कुरा के हो भन्दाखेरि नेपाललाई हामीले इन्डियासँग पनि राम्रो सम्बन्ध राख्नुपर्छ, चाइनासँग पनि राम्रो सम्बन्ध राख्नुपर्छ। चाइनाको सबभन्दा चित्त दुख्ने कुरा दुईटा, एउटा चाहिँ दलाई लामा समर्थकलाई प्रश्रय दियो भने उनीहरूलाई चाहिँ त्यो देशलाई विखण्डन गर्न खोज्यो, एक चीन नीति व्यवहारमा आएन भनेर उनीहरूलाई, त्यसरी उनीहरूको संवेदनशीलता त्यो दलाई लामाको चेलाहरूलाई प्रश्रय दिने काम गर्नु भएन एक। दोस्रो कुरा, उसको चाहिँ सबभन्दा ठुलो नेता सी जिनपिङ छ, राष्ट्रपति छ, उसको किताबहरू जलाउने अस्ति हालसालै भयो। यस्ता गलत काम गरेर छिमेकी चिराउनु हुँदैन, संवेदनशील ठाउँमा हान्नु भएन। एक चीन नीति भन्ने चिज सबै पार्टीले मानिसकेका कुरा। मलाई खुसी लाग्छ चाइनिजहरू व्यवहारिक छन्। यो अस्ति अब गोलमाल चलेको बेला, आन्दोलन भएको बेला पनि उनीहरू आएको थियो, त्यो कम्युनिस्ट पार्टीको दक्षिण एसिया हेर्ने प्रमुख। र त्यसपछि चाहिँ ऊ पनि आयो। अहिलेको नयाँ एम्बासडरले पनि त्यहाँको राष्ट्रपति परराष्ट्र मन्त्रीको पनि आइसक्यो शुभकामना। र अहिले अस्ति रे टेलिभिजनमा एम्बासडरले दिएको थियो। र के छ भन्दाखेरि चाइनामा पनि भ्रष्टाचारी पोलिट ब्युरोको मेम्बरहरूलाई लगेर गोली ठोकेर मारेको छ। भ्रष्टाचारको विरुद्ध गरेन भने अमेरिकालाई जित्न सक्ने गरिकन डेभलप हुन सक्दैन भनेर। यसैले भ्रष्टाचार का विरुद्ध इन्डियामा पनि अब मलाई लाग्छ त्यो नयाँ चरण आउन सक्छ। यसैले हामीले हाम्रो डिप्लोमेसी भनेकै के हो भन्दाखेरि दुवै छिमेकीहरूसँग सुसम्बन्ध कायम गर्ने, सन्तुलित सम्बन्ध कायम गर्ने र नेपाललाई एसपीपी ल्याएर अथवा Indian army, Chinese army, American army होइन, नेपाललाई तिनैवटा देशसँग सबै शक्ति राष्ट्रसँग सम्बन्ध राम्रो बनाउने, तर सुरक्षा पुच्छर अर्काको हुने, नेपाललाई फुटबल ग्राउन्ड गर्न खेल्न दिने हुनु भएन। द्विपक्षीय सम्बन्ध सुमधुर पार बहुपक्षीय सुरक्षा गठबन्धनमा नजाऊ, यो हो लक्ष्मण रेखा। यसैले कन्टिन्यू गर्नुपर्ने यो कुरालाई नबिर्सिकन बालेन सरकारले आफूलाई पश्चिमी समर्थक हो कि भन्ने परेको छ, अलिअलि गल्ती पनि गरेको छ जस्तो भन्नुहोस् न। यो आफूलाई राष्ट्रवादी देखाउनको लागि सोसियल स्ट्याटसमा एफयु के फोहोरी कुरा पनि लेख्यो, अमेरिका त्यस्तो त्यस्तो हुनु भएन। र चाहिँ नि के हुनु भएन भन्दाखेरि लोग्ने स्वास्नीलाई बसेर गएको गाडीलाई लाइसेन्स चेक गर्न खोज्यो भनेर के सिंहदरबार जलाइदिन्छु भनेर स्ट्याटसै लेख्यो। त्यस्तो त्यस्तो आवेगमा आएर बालेनजीले नगर्नुहोस्। जिम्मेवारीलाई थिचिएपछि सोबर हुनुपर्छ, एकदम के हुनु पर्यो, रुल अफ ल हुनु पर्यो, हुकुमी शासन जस्तो गर्नु भएन। र धर्मनिरपेक्ष हाम्रो संविधानमा लेखेको छ, तर शपथ ग्रहण गर्दाखेरि राज्याभिषेक जस्तो शङ्ख फुक्नेदेखि लिएर वेद पाठ गर्ने मात्र हो र बुद्ध धर्मको चिन्ता छ नेपालमा अङ्ग। सबभन्दा पुरानो वज्रयान गुभाजुहरू वज्रयान गुर्जुहरूलाई पनि ल्याएन, भिक्षुहरू आनन्द कुटीका थेरवादीहरू बुद्धकै चेलाहरूलाई पनि ल्याएन, टिबेटन रिफ्युजीहरूलाई ल्याएर ढ्याङ्ग्रो ठटाउन लगाएर यो चाहिँ दलाई लामालाई रिझाउने काम यस्तो राज्याभिषेक जस्तो गरेर गरेको कुरा, त्यस्तो कुरा नगर्नुहोस्। तपाईँको इमेज चाहिँ प्रो वेस्ट छ, यसले प्रो वेस्ट होइन प्रो नेपाल इमेज तपाईँको बिल्डअप गर्नुहोस्। तपाईँले चाहिँ देशभक्तिलाई सबभन्दा पहिलो प्राथमिकता दिएर जानुहोस् र चाहिँ नेपाललाई शान्ति क्षेत्र बनाउनुहोस्।
अब 15औं दलाई लामा नेपालमा स्थापना गर्ने कुरा छ नि त, त्यो पनि आइरहेको छ होइन?
त्यो
अनि तपाईँले भने जस्तो शपथ ग्रहणमा पनि दलाई लामा समर्थकहरू वा त्यो टाइपको धार्मिक भिक्षुहरूलाई ल्याएर शपथ ग्रहण भइरहेछ, यता गृहमन्त्रीले पनि तपाईँको सलामी खाँदाखेरि तपाईँको त्यही गरिराखेको छ होइन। अनि यसले हेर्दाखेरि त देश ठिक ठाउँमा जाला जस्तो छैन। अर्को अब हजुर परराष्ट्र नीतिमा अलिक विज्ञ पनि हुनुहुन्छ, जस्तो इरान र तपाईँको चाहिँ अमेरिका, त्यस पछाडि इजरायलको युद्ध भइसके पछाडि इरानीहरूलाई मात्रै तपाईँको चाहिँ यहाँ नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा तपाईँको चाहिँ अनुगमन गर्ने वा तिनीहरूलाई ब्लक गर्ने टाइपको कुरा भयो। योभन्दा अगाडि
नदिने भन्ने छ भिसा। अब चाहिँ इजरायललाई चाहिँ नदिने भनेको छैन, सबैलाई चाहिँ इरानीलाई नदिने भनेको छ, इजरायललाई दिनेलाई तयार छ, त्यो भएन।
इरानीहरूलाई नदिने भनेको छ नि त। हो, त्यसो भने अर्को योभन्दा अगाडि के भयो भन्दाखेरि युक्रेन र रसिया वारमा पनि हाम्रो पञ्चशीलको तपाईँको चाहिँ नियम विपरीत तपाईँको चाहिँ के गर्यो भन्दा युक्रेनको पक्षमा गएर सरकार उभियो। त्यसले त तपाईँको अन्तर्राष्ट्रिय सम्बन्धमा खलल पारिराखेको छ नि त।
हजुर,
त्यसो हुँदाखेरि अहिलेको यो जो सन्दर्भ छ, यो सन्दर्भमा नेपाल चाहिँ तपाईँको अन्तर्राष्ट्रिय हिसाबले कति खतराको चाहिँ बिन्दुमा छ, अलिकति बताइदिनु पर्ला।
खतराको बिन्दुमा छ। तपाईँको प्रश्न आफै उत्तर हो। किन भन्दाखेरि नेपालले मैले पहिले नै भने नि, यो चाहिँ के छ भन्दाखेरि यहाँ दलाई लामाका समर्थक हाम्रो नेपाल दलाई लामा फन्डबाटै चलेको। त्यति मात्र होइन, अस्ति म कहाँ आएको थियो एउटा मिडियाको साथीहरू, क्वेसन सोध्नेले त भनेन, क्यामेरा खिच्नेले भन्यो, हामीले नजिकबाट हेरेको सुदन गुरुङको हातको ट्याटुमा टिओबी छ भनेर।
हो।
मैले पत्रकारहरूले मलाई बताएको, पत्रकारहरू यहाँ त्यस्तो चाहिँ गर्नु भएन। यसैले नेपाललाई कुनै हालतमा चाहिँ चाइना विरोधी, कुनै हालतमा भारत विरोधी अखडा बनाउने होइन। नेपाललाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि शान्तिको क्षेत्र बनाउनुपर्छ, अर्काको युद्धभूमि बनाउने होइन, द्वन्द्वभूमि बनाउने होइन। र यसैले मैले पिस डिप्लोमेसीलाई गरेको र नेपाललाई चाहिँ नि यो हामीलाई लोकतन्त्र चाहिन्छ, हामीलाई देशभक्तिपूर्ण नीति चाहिन्छ र नेपालको समृद्धिको लागि कुटनीति भन्सारबाट कमाउने होइन, अन्तःशुल्कबाट एक्सपोर्ट गरेर कमाउने। यसले नयाँ आर्थिक कुटनीतिद्वारा मुलुकलाई समृद्धितर्फ लग्न सकोस्। बालेनजीलाई डेलिभर तुरन्त गर्ने दायित्व आइपुगेको छ। गुड डेलिभरी गर्नलाई त डेभलपमेन्ट गर्नु पऱ्यो नि। यसैले डेभलपमेन्ट डिप्लोमेसीतर्फ अगाडि बढ्नुहोस्। हाम्रो सहयोग शुभेच्छा सधैँ रहनेछ। धन्यवाद।